सभामुख महोदय, आज आर्थिक वर्ष 2078-79को बजेट विनियोजन माथिको छलफलको अन्तिम दिन होला। आन्तरिक मामिला तथा कानुन, आर्थिक मामिला तथा योजना र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका विनियोजनमाथिको छलफलमा सभामुखज्यूको अनुमतिले म आफ्ना धारणा राख्न गइरहेको छु। संवैधानिक रूपमा स्वायत्त रहेका अङ्ग वा निकायहरू जस्तो प्रदेशमा रहेका प्रदेश सभा सचिवालय, प्रदेश लोकसेवा आयोग, प्रदेश योजना आयोगहरूमा हुने विनियोजित बजेट सम्बन्धमा सभामा छलफल गर्ने परम्परा नभएर होला भएका छैनन्। संविधानले अङ्गीकार गरेका अङ्गहरू संविधान अनुसार गर्न र हुन नदिन यो प्रदेश सरकार निरन्तर लागिरहेको छ। प्रदेश सभा सचिवालयका विभिन्न शाखाहरू, समितिहरू सभा सदन सञ्चालनमा सङ्कुचन ल्याउनका निमित्त आर्थिक बन्देज गरिरहेको छ। सञ्चालन खर्चमाथि पुरै नियन्त्रण राखेर ऐन कानुनमा व्यवस्था गरेको सेवा सुविधा र सञ्चालन खर्चमा अङ्कुश लगाउँदै क्याबिनेट निर्णय भनी पत्राचार गर्नु र यो प्रस्तुत बजेटमा कट्टा गर्नु, तर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोही प्रकृतिका खर्च गरिरहनु, रकमान्तर गरेर थप खर्च गर्नु जस्तो प्रदेश सभामा दिनरात कर्मचारी काम गर्छन्, ओटी कट्टा गरिएको छ, तर मुख्यमन्त्री कार्यालयमा 2,25,000 ओटी खर्च भनेर विनियोजित गरिएको छ। यस्तो कार्यप्रति म खेद प्रकट गर्दछु। एकातर्फ सञ्चालनमा रोक लगाउने सरकार अहिले यत्रतत्र सर्वत्र भ्रष्टाचार र कमिसनमा डुबेको कुरा उठिरहेको छ। सदनमा नै के सत्तापक्ष के प्रतिपक्ष सबै सभासदले कुरा उठाइरहँदा सरकार छानबिन गर्ने, सत्य तथ्य बाहिर ल्याउने होइन, भ्रष्टाचार र कमिसन र फजुल खर्चलाई बढुवा दिँदै ढाकछोप र संरक्षण गरिरहेको त होइन, त्यो प्रतीत हुन्छ। सरकार उल्टै सभासदहरूलाई राष्ट्रिय पञ्चायत सदस्यको जस्तो ख्वामित हजुरको म त दास पो हुँ भनेर सुरु गर्नुपर्छ भनेर जनताका आवाजहरू राख्न नदिने नियतले गतिविधि गरिनु दुःखद पक्ष हो। यसै क्रममा उदयपुर जिल्लाको बेलका नगरपालिकाको कोशी टप्पु क्षेत्रमा दसौँ हजार जनताको उठीबास गर्ने गरी भ्रष्टाचारको संरक्षक बनेको हालको सङ्घीय सरकारको निर्णयअनुसार बेलका नपा स्थानीय सरकार र एक नम्बर प्रदेश सरकारका सञ्चालकहरूले कमिसनको खेलमा त यो निर्णय गराएका होइनन्, जनतामा शङ्का छ। सभामुख महोदय, प्रदेश सरकार नीतिगत भ्रष्टाचारमा समेत अघि बढेको स्पष्ट देख्न सकिन्छ। यसले ल्याएका कैयौँ विधेयकहरू ऐन कानुन नीति नियमावली र कार्यविधिले यो कुरा देखाउँछ। हामी विनियोजन विधेयकमाथि छलफलमा छौँ। हामीसँग सानो विनियोजन विधेयकको पुस्तक पनि हामीसँग साथमा छ। यसलाई हेर्दा खरिद नियमावलीमा ठेकेदारहरूसँग कालो सूचीमा छन् र ती ठेकेदारहरूलाई काम दिनका निमित्त मन्त्रीलाई विशेष अधिकार दिएर खरिद नियमावली ल्याएर नीतिगत भ्रष्टाचारको चाहिँ ढोका खोलेको यो प्रदेश सरकार त्यो विनियोजन पुस्तिकामा अहिले मन्त्रीलाई अर्थको स्वीकृति बिना रकम र स्रोत रकमान्तर गर्ने मुद्दा राखिएको छ। हामीले त्यो विनियोजन विधेयक, यो प्रदेश सरकारको खर्चको आधार भनेको त्यो विनियोजन विधेयक हो। त्यति मात्र होइन, आफ्ना मातहतका कार्यालयहरूमा पठाइएको एकमुष्ट रकम सेटिङमा खर्च गर्न पाउने गरी कुनै विधि बिनाको चाहिँ एकमुष्ट रकमहरू राखेर खर्च गर्ने प्राधिकार त्यो विनियोजन विधेयकभित्र घुसाइएको छ। यसरी हेर्दाखेरि यो चाहिँ विनियोजन विधेयकले यसमा आर्थिक सुशासन होइन, अझ भ्रष्टाचार निम्त्याउँछ भन्ने मैले ठानेको छु। आन्तरिक मामिला, आज छलफल हुने आन्तरिक मामिलाको बारेमा मैले धेरै भन्नु छैन। बजेट जतिसुकै राखे पनि सुखद कार्यान्वयनको अनुभूत आन्तरिक मन्त्रालयबाट केही चौकीहरू निर्माण बाहेक हामीले गर्न सकिरहेका छैनौँ। कडा रोग लागेका जो प्रदेशवासी रोगीहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उपचाररत दैवी प्रकोपमा परेका हुनुहुन्छ, प्रदेश सरकार पनि छ भन्ने अनुभूत गरिएको छैन। उहाँहरूलाई राहत दिनका निमित्त अहिलेसम्म मन्त्रालयमा कार्यविधि बनेको छैन भन्ने सुन्नुपर्दा लाजमर्दो लाग्छ। कोभिड-19को महामारी आयो, ग्रामीण क्षेत्रमा एम्बुलेन्सले चाहिँ थुप्रो हाहाकार मचियो। सुरु वर्षदेखि एम्बुलेन्स किन्ने र प्रत्येक गाउँपालिकालाई एम्बुलेन्स वितरण गर्ने भनियो, हामीले नि खुब प्रचार गर्यौँ। तर पहिलोदेखि तेस्रोसम्म आउँदा पालिकाहरूले त्यो एम्बुलेन्स प्राप्त गर्न सकेनन्। यो वर्ष त बजेटै कटौती भएछ।
अब त्यो आश पनि सिद्धियो, आश देखाउँदै 3 वर्षको आश पनि सिद्धियो। हामीलाई लाग्छ एउटै दैवी प्रकोपमा समेत एकजनालाई दिने र अर्को जनालाई नदिने घटना घटेको छ। म मन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउन चाहन्छु, किन यस्तो हुन्छ त्यहाँबाट दिने राहत वितरणमा? यसरी एक थरीले पाउने एक थरीले नपाउने चाङको चाङ निवेदनहरू छ, त्यो सुटुक्क त्यही प्रकृतिसँगै दिएका निवेदनहरूले राहत पाउने तर अर्को व्यक्तिले कहिल्यै नपाउने किन भइरहेको छ? म एउटा मात्रै भन्छु, यो वैशाखमा ओखलढुङ्गाको चम्पादेवी 3 मा बाढी पहिरो गयो, त्यहाँका मान्छेहरूको चाहिँ बिचल्ली भयो। कुनै एकजना मन्त्रीज्यूले चेक बोकेर हेलिकप्टरबाट त्यहाँ झर्नुभयो। एकजना कुमार बोगटी भनेको चेक केशरबहादुर बोगटीलाई हस्तान्तरण गरियो, फोटो खिचाइयो, तर पीडित त्यो चाहिँ नि केशरबहादुर बोगटीले आजसम्म पनि राहत पाउनु भएन। कुमार बोगटीले एकजना पाउनु थियो, त्यो लगायत अरू 10 जना मान्छेहरू जसको घरबास उठेको छ, जमिन पुरिएको छ, वस्तुभाउ मरेका छन्, आजसम्म चाहिँ राहत प्राप्त गर्न सकेन। त्यसैले हामीले के भनेर भन्ने, आज मलाई लाग्छ यो अहिले पनि राहत उद्धारमा मन्त्रालयगत बजेटका शीर्षकलाई हेऱ्यो भने असाध्यै न्यून छ। हुन त अर्थ मन्त्रालय र वित्तीय हस्तान्तरण अन्तर्गत 20 करोड राखिएको छ, तर त्यो 20 करोड पारदर्शी हो कि होइन? मन्त्रालयगत खर्चमा छैन, वित्तीय हस्तान्तरण लगेर 20 करोड राखिनु के त चाहिँ आन्तरिक मन्त्रालयप्रति विश्वास छैन भन्नु पर्यो, कि त सोझो त्यो हिसाबमा बजेट राखिने हुन्छ कि हुँदैन? यस कारणले यो पारदर्शितामाथिको एउटा शङ्काको विषय बनेको छ। सभामुख महोदय, प्रदेश सभा सञ्चालनका लागि यातायात र बैठक सञ्चालन खर्च कोभिडका कारणले भनेर मन्त्री परिषदको निर्णय गरेर रोक्काको पत्राचार गर्दै प्रस्तावित बजेटमा कटौती गरेको प्रदेश सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा चियापानका लागि मात्रै रु 12 लाख छुट्याइएको छ। कर्मचारीहरूको भ्रमण खर्च बाहेक, फेरि हिजोका मन्त्रीज्यूले उत्तर दिए जस्तो भ्रमण वर्षको भन्ने होला, त्योभन्दा बाहेक त्यो कटाएर यो मन्त्रालयमा यो कार्यालयमा 1,44,15,000 भ्रमण खर्च छुट्याइएको छ। मलाई यो रकम अलिक कम भयो कि यो ससुराली जाँदाको हेलिकप्टर खर्च चाहिँ अलिक पुग्दैन कि जस्तो लागिरहेको छ। प्रदेश निर्वाचन क्षेत्र विकासमा रु 50 लाख विनियोजन गरेको प्रदेश सरकार 2077-78मै मुख्यमन्त्रीका लागि रु 3 करोड 19 लाखमा गाडी खरिद गरिसक्दा पनि चालु आर्थिक वर्षमा पनि गाडी खरिदका निमित्त रु 75 लाख राखिएको छ। यसको उद्देश्य के हो सरकार? प्रश्न छ। 200, 100 र 50 शैय्याका अस्पताल सञ्चालन गर्ने भनेर सदनमा प्रस्तुत भएको सरकार कुनै पनि जनस्वास्थ्य कार्यालय होस् वा जिल्ला अस्पताल होस् वा मेची होस् या धनकुटा अस्पताल होस्, ती अस्पतालहरूमा जनशक्तिको लागि दरबन्दी र बजेट व्यवस्था गरेको यो बजेटमा छैन, कतै देखिँदैन। न त स्वास्थ्य सामग्री र औषधि खरिदका लागि बजेट छ, केवल त्यो नारा छ। बरु रक्सी ब्रान्डिङका लागि रु 1 करोड छुट्याइएको छ। हस्पिटलहरूको लागि कहीँ पनि केही एक रुपियाँ पैसा त्यो छुट्याइएको देखिँदैन स्तर वृद्धि गर्नका निमित्त। फेरि सङ्घीय सरकारले 7वटै प्रदेशका मुख्यमन्त्रीहरूका लागि आवास र सम्पर्क कार्यालय सञ्चालन गर्न भवन उपलब्ध गराउँदा गराउँदै काठमाडौँको घर भाडा तिर्नका निमित्त रु 42 लाख राख्नुको औचित्य के हो? यो प्रश्न छ। के प्रदेशवासीको करबाट सङ्कलित रकम विलासिता र मोजमस्तीमा उडाउन मिल्छ सरकार? अन्तमा प्रदेश सरकारले प्रस्तुत गरेको अा.ब.०७८/७९को बजेटमा विपक्षी दलका सांसद मात्र होइन, सत्तापक्षकै सांसदले सदनमा प्रस्तुत गरेका धारणाले यो प्रदेश र प्रदेशवासीको हितमा छैन भन्ने कुरा प्रष्ट हुन्छ। बाध्यकारी प्रावधानका कारण पास पनि होला, तर यो बजेटबाट प्रदेशवासीको विकास र समृद्धिको आशा पुरा हुन सक्दैन भन्दै म आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।